रेडियो कार्यक्रम महिला सशक्तिकरण।
नमस्कार, कार्यक्रम महिला सशक्तिकरणमा तपाईलाई हार्दिक स्वागत छ। हेटौडाको पहिलो सामुदायिक रेडियो, रेडियो मकवानपुर 101.3 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम महिला सशक्तिकरणको अर्को एउटा नवीनतम श्रृङ्खलामा आज पनि उपस्थित छु म पूर्णिमा। प्रविधिमा हुनुहुन्छ प्राविधिक साथी सन्तोष पौडेल र कार्यक्रम महिला सशक्तिकरणमा रहेर महिला अधिकार र सशक्तिकरणको सेरोफेरोमा रहेर कुराकानी गर्ने गर्छौं। र आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ, उहाँ हुनुहुन्छ पत्रकार नानीमैया विष्ट। उहाँ प्रयास अर्ध साप्ताहिकका सह सम्पादक, त्यसैगरी आज संसार म्यागजिनका सम्पादक एवं प्रकाशक हुनुहुन्छ। उहाँसँग नै कुराकानी गर्नेछौँ। कार्यक्रम महिला सशक्तिकरणमा यहाँलाई स्वागत छ।
धन्यवाद पूर्णिमाजी।
कतिको व्यस्त हुनुहुन्छ?
अलिअलि ठिकै छु। अहिले त अलि लोड सेडिङले दुःख दिएको छ, त्यही हो। अब काम हाम्रो विद्युतसँग सञ्चारसँग आबद्ध भएको कारणले चाहिँ अलिकति समस्यै छ भन्नुपर्छ।
विशेष गरी केमा व्यस्त भन्नुहोस् न, नितान्त रूपमा?
अहिले चाहिँ हेटौडाबाट निरन्तर प्रकाशित भइरहेको प्रयास अर्ध साप्ताहिक छ। हप्ताको दुईचोटि निस्किन्छ, सोमबार र बिहिबार। त्यसमा चाहिँ फुल्ली टाइम सबै काम, न्युजदेखि लिएर सेटिङदेखि लिएर टाइपिङदेखि लिएर सबै काम हुन्छ। प्रेसमा नपुगुन्जेलसम्म त्यसको सबै काम गरिरहेछौँ। त्यसै गरी अब अर्को सुरु गरेको छु, लगभग 2 वर्ष चान्चुन हुन लाग्यो। आधा संसार द्वैमासिक महिला पत्रिका छ। मकवानपुरबाट पहिलो महिला पत्रिका निकाल्नुपर्छ भन्ने उद्देश्यको साथ हामीले चाहिँ लागेका छौँ र त्यो पनि निस्किरहेछ भन्नुपर्छ। त्यसैमा व्यस्त छु।
हजुर, एक दशकभन्दा बढी भयो पत्रकारिता पेसामा आबद्ध हुनुभएको, त्यो पनि मकवानपुर जिल्लामै पहिलो पटक महिला चाहिँ सम्पादक भएर काम गर्नुभएको, कस्तो अनुभव सङ्घाल्दै हुनुहुन्छ?
त्यस्तो खासै नितान्त फरक भन्ने चाहिँ होइन। अब यो क्षेत्र एउटै भएको कारणले चाहिँ हामीले चाहिँ यही सञ्चारको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा चाहिँ काम गर्दाखेरि महिला अथवा अरू कुनै सामान्य पत्रिका जस्तो फरक त हुँदैन। त्यही पनि अब विशेष गरी महिलाको विषयमा लेख्दा अनि अब महिलालाई चाहिँ समाजमा चाहिँ कसरी प्रस्तुत गर्ने, महिलाका विषयहरू कसरी प्रस्तुत गर्ने, महिलाका सवालहरूलाई कसरी उठाउने भन्ने विषयमा चाहिँ अलिकति अन्यभन्दा अलिक गम्भीरतापूर्वक लाग्नुपर्ने चाहिँ रहेछ होइन। अब त्यसमा चाहिँ हामीले सकेसम्म चाहिँ कोसिस गरिराखेका छौँ, त्यस्तो लागिरहेछ मलाई चाहिँ।
हरेक ठाउँमा हरेक पाइलामा महिलाकै समस्या, महिलाकै समाचार, महिलाकै सवाललाई उठाइरहँदा प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
त्यो त विशेष गरी हाम्रो यो क्षेत्रमा चाहिँ महिलाका विषयहरूलाई, महिलाका सवालहरूलाई चाहिँ एनजिओ आइएनजिओहरूले थोर बहुत उठाए पनि सञ्चारकै क्षेत्रमा चाहिँ महिलाकै विषयलाई लेख्ने र बोल्ने चाहिँ महिला सञ्चारकर्मीहरू अलि अन्यभन्दा थोरै नै हुनुहुन्छ। र विशेष गरी हामीलाई चाहिँ के समस्या भने महिलाको विषयमा यस केही सवालहरूमा लेखिदिनुहोस् न भन्दाखेरि महिला चाहिँ सञ्चारकर्मी साथीहरू हामी एक त थोरै छौँ, एक त व्यस्त पनि छौँ। त्यसकारणले अलिकति त्यस्ता सामग्रीहरू भेटाउन, सङ्कलन गर्न चाहिँ अलिक गाह्रो नै हुन्छ होइन, अभाव नै हुन्छ। त्यही पनि सकेसम्म खोजेर त्यसलाई चाहिँ कसरी सरल ढङ्गले चाहिँ हामीले प्रस्तुत गर्दा हाम्रा महिला दिदीबहिनीहरूले चाहिँ आफ्ना विषयवस्तुहरू प्रष्ट बुझ्ने र उनीहरूले चाहिँ आफ्ना कुराहरू पनि अरू समक्ष राख्न सक्ने स्थिति कसरी बन्छ भन्ने विषयमा चाहिँ हामी गम्भीरतापूर्वक लाग्ने गरेका छौँ।
प्रतिक्रिया चाहिँ कस्तो आउने गर्छ?
प्रतिक्रिया चाहिँ अब विशेष गरी सामान्यतया अझ तल गहिराइमै पुग्ने हो भने त, ग्रामीण क्षेत्रमै पुग्ने हो भने त साक्षरता, पत्रिका पढेर चाहिँ यो विषय भनेर त्यो विषय भनेर छुट्याउने महिलाको सङ्ख्या त कमै छ होइन। त्यसमा पनि अब यो सहर बजारमा चाहिँ विशेष गरी चाहिँ अलिकति केही केही कामहरूमा सक्रिय भएका महिलाहरूले चाहिँ, हुनुभएका महिलाहरूले चाहिँ राम्रो छ, एकदम ठिक गर्नुभयो, अझ यसलाई सशक्त रूपमा अगाडि बढाउनुपर्छ, यसले चाहिँ विश्राम लिनु हुँदैन भन्ने जस्तो प्रतिक्रियाहरू चाहिँ आइराखेको छ।
त्यसमध्येमा मन छुने, सधैँ सम्झिरहने कुनै एउटा प्रतिक्रिया सम्झिन सक्नुहुन्छ यतिखेर?
त्यस्तो त अब यहाँ स्थानीय त सबैले अब राम्रो नै लिनुभएको छ होइन। एकपटक चाहिँ हाम्रो शान्त श्रेष्ठ जुन चाहिँ काठमाडौँमा बस्नुहुन्छ, यो अगाडि अन्तरिम संविधानमा सायद उपराष्ट्रपतिको ऊ पनि हुनुहुन्थ्यो होइन, क्यान्डिडेट पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा लेख, दिदी मलाई लेख पठाइदिनु पर्यो भनेर उहाँ चाहिँ लामो समयदेखि रेडियो नेपालमा काम गरिराख्नु भएको र थुप्रै किताबहरू पनि प्रकाशित गर्नुभएको, महिला अधिकारका विषयमा चाहिँ उहाँले कलम चलाइराख्नु भएको कारणले मैले दिदी लौ न एउटा आर्टिकल पठाइदिनु पर्यो भनेर भनेको थिएँ मैले। अनि उहाँले चाहिँ पठाइदिनु भयो। अनि उहाँले चाहिँ विभिन्न राजनैतिक दलहरूमा चाहिँ संलग्न रहेका महिलाहरू र उनीहरूको चाहिँ त्यो महिला सङ्गठनहरूले खेल्न नसकेको भूमिका अथवा निभाउन नसकेको विषयहरूलाई चाहिँ लेखेर पठाउनु भएको थियो। अनि मैले प्रकाशित गरिसकेपछि अनि उहाँलाई किताब पठाइदिएँ, म्यागजिन पठाइदिएँ। अनि एकदम उहाँले चाहिँ खुसी भएर मोफसलमा पनि राम्रो काम सुरु गर्यो बहिनी, धेरै धेरै धन्यवाद भनेर चाहिँ एकदम उहाँले चाहिँ खुसी व्यक्त गर्नुभएको थियो, फोन गर्नुभएको थियो।
हामी यसो फर्केर हेर्दा 10 वर्ष अगाडिको जुन कुरा यहाँ बाङ्मय सर्दै हुनुहुन्थ्यो पत्रकारिता क्षेत्रमा, त्यो दिनलाई कसरी सम्झिनुहुन्छ?
हजुर हजुर हजुर। पहिला त अहिले त पहिलाको हेरी त अहिले त म के के न गर्न सक्छु भन्ने जस्तो लाग्दो रहेछ। अहिले यसो कहिलेकाहीँ सम्झना आउँछ त्यतिखेर चाहिँ अब सानो टुक्रा न्युजहरू आफूले लेख्दाखेरि होइन, अब त्यतिखेर पनि सम्पादक अर्कै हुनुहुन्थ्यो। न्युजहरू लेख्यो, लेखेर त्यतिखेर कम्प्युटर त हामीले चलाउने अवसर थिएन, कपीमा न्युज लेखेर दियो। अनि अब उहाँ सम्पादकले चाहिँ अब काटिदिने होइन, काटेर धेरै ठाउँमा रेजा लगाइदिने। त्यो सायद हामीले पनि अब त्यति पर्फेक्ट थिएनौँ, हामीले सिक्ने कोसिसमा थियौँ। त्यतिखेर लाग्थ्यो मैले दुईचोटि तिनचोटिसम्म न्युजहरू एउटै न्युजहरू लेख्थेँ कि। अनि लास्टमा चाहिँ अनि त्यतिखेर चाहिँ ल भयो ठिकै छ भनेर पनि अलिअलि उहाँहरूले सच्याएर हालिदिनुहुन्थ्यो। अनि अहिले लाग्छ, अहिले त त्यतिखेरको स्थिति हेर्दाखेरि अहिले चाहिँ एउटा मिडिया चलाएर चाहिँ काम गर्न सक्ने स्थिति बनिसकेको छ भन्ने चाहिँ महसुस हुन्छ।
हजुर, दुईचोटि तिनचोटिसम्म एउटै न्युज लेख्दै दिँदै लेख्दै दिँदै गर्दाखेरिको त्यो क्षण सम्झिँदा त्यतिखेर छोडो छोडो जस्तो लागेन?
होइन, मलाई त्यस्तो त केही लागेन त्यतिखेर। मलाई चाहिँ अलिकति साहित्यतर्फ पनि अलिकति रुचि भएको कारणले चाहिँ त्यतिखेर अलिअलि कविताहरू पनि लेख्थेँ होइन, साहित्य सङ्गमहरूमा पनि यसो कविताहरू वाचन गर्थेँ। अनि अब स्कुल छँदा पनि स्कुलमा चाहिँ प्रोग्रामहरू हुन्थ्यो, त्यतिखेर पनि अब प्रस्तुत गर्ने भएको कारणले मलाई साहित्य पत्रकारिता एकदम रुचिको विषय पनि भएको कारणले अनि मलाई चाहिँ अब चाहिँ लेखेँ भने अब चाहिँ काटिँदैन होला जस्तो लाग्थ्यो होइन। अनि फेरि लेख्यो अनि काहीँ न काहीँ काटेको हो नि, अनि अब चाहिँ काटिँदैन होला जस्तो लाग्ने कि त्यतिखेर मलाई त्यो निराश त बनाएन, निराश ए भएन, जस्तो झन्झट मान्ने काम त भएन होइन, त्यही पनि अब चाहिँ हुन्छ होला, अब चाहिँ हुन्छ होला जस्तो लाग्ने। त्यसो गर्दा गर्दा अनि बिस्तारै कम्प्युटरहरू पनि कम्प्युटरमा न्युजहरू टाइप गर्न सक्ने स्थिति भयो र अहिले पनि लागिरहेको छु भन्नुपर्छ।
हजुर, पत्रकारिता क्षेत्र पेसा चुनौती पनि हो, अवसर पनि हो। घर परिवारको साथ सहयोग कस्तो मिल्दैछ?
चुनौती र अवसर त हरेक काममा त हुने नै भइहाल्यो होइन। यो झन् सार्वजनिक जिम्मेवारी पनि हो भन्छु म त, सार्वजनिक दायित्व पनि हो। त्यस कारणले यसमा झन् बढी चुनौती पनि छ, झन् बढी जिम्मेवारी पनि छ। र घर परिवारको हिसाबले त घर परिवारमा त त्यस्तो खासै रोकटोक गर्ने होइन, यस्तो नजाऊ नगर भन्ने त छैन। अहिले पनि उहाँहरू एकदम खुसी नै हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रो गर्यौ। अब अलिअलि मिडियाको क्षेत्रमा पैसा नहुने, अब त्यति आर्थिक हिसाबले चाहिँ अलिकति गाह्रो हुने त भइ नै हाल्यो, तैपनि उहाँहरू खुसी नै हुनुहुन्छ।
यो अवस्था नै रहिरह्यो भने, यस्तै अवस्था रहिरह्यो भने आर्थिक हिसाबमा बाँच्न सकिन्छ जस्तो लाग्छ?
हजुर, बिस्तारै सकिएला, अब बिस्तारै आफ्नो क्षमताहरू पनि अभिवृद्धि हुँदैछ होइन। अब यसमा चाहिँ आत्मविश्वास पनि बढ्दैछ। अब बिस्तारै अवसरहरू पनि चुनौती सँगसँगै अवसरहरू पनि आइराखेका छन्। अब अवसरहरूमा पनि त्यसलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने विषयमा चाहिँ अब सोच्दै जाँदा त्यस्तो निराश भइहाल्ने, त्यस्तो अप्ठ्यारो महसुस हुने, त्यस्तो पेसै छोडेर जाने भन्ने किसिम त छैन। ठिकै छ, राम्रै छ, सन्तुष्टै छु
सन्तुष्ट हुनुहुन्छ? विशेष गरी पत्रकारिता क्षेत्रमा महिलाको सङ्ख्या कम छ, यो कुरालाई स्वीकार्नुहुन्छ?
एकदम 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 एकदम।
किन होला जस्तो लाग्छ?
अब यसमा के हो भने अब विशेष गरी यो एकदम जिम्मेवारीपूर्ण काम हो। यसमा चाहिँ अब हामीहरूले जसरी अरू पेसाहरू अपनाउन सक्छौँ, अरू पेसाहरूमा जसरी हामीले काम गर्न सक्छौँ, यो पेसामा त्यति मात्रै भएर पुग्दैन। यो पेसा एकदम चुनौतीपूर्ण, एकदम सामाजिक जिम्मेवारी, अनि त्यसपछि गएर चाहिँ यो चाहिँ जवाफदेहिता सबै कुरो हुनुपर्ने भएको कारणले चाहिँ यसमा त्यो किसिमको जिम्मेवारी वहन गर्न नसक्ने साथीहरू, त्यो किसिमको आत्मविश्वास नभएको साथीहरू बिस्तारै अर्को पेसा बदल्ने क्रम त छँदैछ र जारी रहने पनि छ। यस विषयमा चाहिँ अब हामी जो जो यही क्षेत्रमा लाग्छौँ भनेर लागिराखेका छौँ, यही क्षेत्रमा लाग्नेहरूले चाहिँ अलि विशेष रूपमा ध्यान दिनुपर्ने र आगामी हामी जस्तै साथीहरूलाई चाहिँ यही पेसामा टिकाइराख्नको लागि केही त्यस्तो कामहरू गर्नुपर्छ भन्ने लागिरहेछ।
हजुर, भनेपछि के महिलाले जिम्मेवारी वहन गर्न नसक्ने, आत्मविश्वास नभएर हो?
त्यस्तो त होइन, किनभने अब मुख्य रूपमा चाहिँ हामीलाई त्यो समस्या के हो भने विशेष गरी हामी आर्थिक र सामाजिक सांस्कृतिक रूपमा चाहिँ हामीलाई चाहिँ सानैदेखि भने मतलब हामी जुन परिवार जुन घरमा चाहिँ हामी चाहिँ प्रवेश गर्छौँ त्यो घर परिवारमा चाहिँ त्यस किसिमको वातावरणले गर्दा हामीलाई त्यस किसिमको वातावरणले सोच्न बाध्य बनाउँछ। अनि त्यही भएर पनि त्यस किसिमकै मानसिक विकासले गर्दाखेरि चाहिँ त्यो गर्न नसक्ने हो कि भन्ने चाहिँ अवस्था सिर्जना हुन्छ। तर मलाई लाग्छ अहिलेको अवस्थामा चाहिँ विशेष गरी अबको साथीहरू चाहिँ त्यो किसिमको सांस्कृतिक र आर्थिक समस्याबाट गुज्रिनु पर्दैन होला।
हजुर, यहाँ चाहिँ यो ठाउँसम्म आइपुग्नका निम्ति, यसरी पत्रकारिता क्षेत्रमा स्थापित हुनका निम्ति के कस्ता चुनौतीहरूसँग सामना गर्नु पर्यो जस्तो लाग्छ?
त्यस्तो चुनौती भनेको त त्यस्तो अब केलाई चुनौती भन्ने भन्ने विषय पनि होला होइन। अब सामाजिक रूपमा, आर्थिक रूपमा त खासै त्यस्तो चुनौती भएन, ठिकै हाम्रो खर्च वर्च चलाउन हामीलाई समस्या छैन। र विशेष गरी हामीलाई समस्या भनेको सामाजिक र सांस्कृतिक क्षेत्रमा नै हो। अब जस्तै मेरो घरमा हजुरबुवा हजुरमुवा हुनुहुन्छ, जुन 90को हाराहारीमा हुनुहुन्छ उमेरको हिसाबले। अब उहाँहरूलाई बाहिर गएर काम गर्दा, उहाँहरूलाई रात साँझ हिँड्दा होइन, अब चाहिँ अब घरमा कुनै एउटा प्रोग्राम फङ्सनहरू हुँदाखेरि चाहिँ भनेको टाइम उपस्थिति नभइदिँदा त्यस्तो किसिमको वातावरणले चाहिँ हामीलाई चाहिँ के भन्नुहुन्छ भने, ए तिमीहरूको काम जति गरे पनि नसकिने, कस्तो काम गरेको भनेर भन्नुहुन्छ होइन उहाँहरूलाई। अनि छोरी मान्छे भएर राति राति हिँड्ने, बेलुका बेलुका हिँड्ने, कोसँग हिँडेको भन्ने किसिमको त्यस्तो किसिमको मेन्टालिटी पनि नभएको होइन, अब सामना नगरेको होइन। तर पनि के हो भने त्यो सबै उहाँहरूको दोष पनि होइन कि हाम्रो अब सामाजिक सांस्कृतिक जुन व्यवस्था छ त्यो व्यवस्थाले नै उहाँहरूलाई छोरीहरू भनेको घरै बस्नुपर्छ, अरू नै अलि सुरक्षित पेसा अपनाउनुपर्छ अथवा विवाह गर्नुपर्छ, बालबच्चा जन्माउनुपर्छ भन्ने किसिमको चाहिँ उहाँहरूको त्यस किसिमको मेन्टालिटी भएको कारणले चाहिँ हामीलाई त्यस्तो सामान्य रूपमा त्यस्तो त भइ नै हाल्छ। अहिले त त्यो पनि छैन खासै, अब त उहाँहरू बानी पनि परिसक्नु भयो।
हजुर, तपाईँप्रति खुसी पनि हुनुहुन्छ?
खुसी हुनुहुन्छ।
सोच्नु भएको थियो पत्रकारिता पेसामै लागेर यसरी यहाँसम्म आइपुग्छ भनेर?
पहिला त त्यस्तो सोचाइ त यही पेसामै ठ्याक्कै लाग्छु भनेर चाहिँ त्यस्तो सोच्या चाहिँ थिइनँ। किनभने पहिला चाहिँ मलाई अब रुचिको क्षेत्र भएको कारणले मलाई समाचारहरू लेख्नलाई होइन, अनि अब यसो गाउँघर डुल्नलाई, डुलेर यसो समाचारहरू लेखेर ल्याएर प्रकाशन गर्नको लागि चाहिँ एकदम रुचि, यसो रमाइलो पनि एक किसिमको रुचि पनि भएको कारणले त्यसो गर्ने गरियो। र बिस्तारै चाहिँ अब मलाई लाग्यो अब यो क्षेत्र पनि चान्चुने क्षेत्र होइन, यो क्षेत्रबाट पनि हामीले चाहिँ समाजमा पछाडि पारिएका मान्छेहरूलाई चाहिँ होइन, पछाडि पारिएका मान्छेहरूको आवाज चाहिँ हामीले बाहिर ल्याउन सक्छौँ र उनीहरूलाई चाहिँ उनीहरूको सम्बन्धित निकायसम्म चाहिँ हामीले त्यो किसिमको भूमिका खेल्न सक्छौँ, पुलको भूमिका खेल्न सक्छौँ भन्ने चाहिँ आत्मविश्वास जाग्यो र अब चाहिँ यही क्षेत्रमा लाग्ने चाहिँ विचार गरेको छु।
हजुर, हामी कार्यक्रम महिला सशक्तिकरणमा रहेर महिला सशक्तिकरणकै कुराहरू गरिरहँदा अहिले जति पनि महिलाको विषयमा, महिलाको सवालमा कुराहरू उठाउने सङ्घ संस्थाहरू धेरै छन् होइन, हामीले देखिरहेका छौँ, पाइरहेका छौँ।
हजुर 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 एकदम।
सोचे जति आउनुपर्ने जति परिवर्तन थियो आए जस्तो लाग्छ?
म त खास भन्ने हो भने हाम्रो यो राजनीतिक व्यवस्थामा परिवर्तन नभइकन यो एनजिओ, आइएनजिओ र विभिन्न यो स्थानीय सङ्घ संस्थाले मात्रै गरेर चाहिँ यो किसिमको जुन परिवर्तन अथवा जुन हामीले चाहेका छौँ त्यो किसिमको व्यवस्था आउन सक्छ, त्यो किसिमको प्रणाली विकसित हुन सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने अब विशेष गरी मुख्य भनेको त राज्य व्यवस्था नै हो नि। राज्यले चाहिँ नियमहरू बनाएर सिस्टममा एउटा राज्य चल्यो भने त त्यस किसिमको विकास, त्यस किसिमको चाहिँ अवसरहरू सबैले पाउँछन् र त्यो किसिमको हामीले सोचेको जुन सपना हो, जुन न्यायपूर्ण समाज हो, त्यो स्थापना चाहिँ पक्कै हुनेछ। र कुनै एनजिओ, आइएनजिओ अथवा सङ्घ संस्थाले नगरेका भन्ने चाहिँ होइन, होइन, उनीहरूले पनि आफ्नो स्थानबाट गरेका छन्, तर पनि जति उनीहरूले गर्नुपर्ने हो, जति उनीहरूले राखेको लक्ष्यहरू हो, त्यो चाहिँ पुरा भइसकेको छ जस्तो चाहिँ मलाई लाग्दैन।
सकारात्मक सोचौँ होइन, जति पनि पहलहरू भइराखेको छ त्यसलाई राज्यले सुने जस्तो लाग्छ?
एकदम एकदम। त्यो त छैन होइन। अब त्यो त जस्तै हाम्रो मिडियाकर्मीहरूको पनि त समस्या छन् नि। हामी समस्या बीचमा पनि त हामीले काम त गरिराखेका छौँ होइन। अब राज्यले त अब के गएर तालाबन्दी नै गर्नुपर्ने, के गएर घेराउ नै गर्नुपर्ने, कि नारा जुलुस नै गर्नुपर्ने, त्यति गर्दा पनि कतिपय कुराहरू त पुरा नभएको अवस्था पनि छ होइन। अब त्यो किसिमको भूमिका त अब हामीले गर्न सकेका छैनौँ र त्यो किसिमको समस्याप्रति चाहिँ राज्यले सकेसम्म शान्तिपूर्ण ढङ्गले, जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ अभिभावकत्व चाहिँ निभाओस् भन्ने चाहिँ लाग्छ।
हजुर, यो कुरासँगै फेरि पनि हामी फर्क्यौँ अघिकै विषयतर्फ।
हजुर हजुर
कतिपय ठाउँमा महिलालाई ठुलो पोस्ट दिँदाखेरि डराउने गर्छन् होइन, भूमिका निर्वाह गर्न सकेला कि नसकेला भन्ने दुविधाहरू पनि हुने गर्छन् र काहीँ कतै उसलाई तल झार्नका निम्ति पनि त्यस्तो प्रयासहरू गरिराखेको हुन्छ।
हजुर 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 हजुर।
यहाँले चाहिँ यस्तो कुराहरू खेप्नु भएको, त्यस्तो व्यवहारहरू पाउनुभयो?
त्यस्तो त खासै छैन। अब साथीहरू, अब कतिपय साथीहरू त अब एउटा मिडिया नभए अर्को मिडिया, अर्को मिडिया नभए अर्को मिडिया त धेरै हिँडेको पनि धेरै ठाउँमा काम गर्नुभएको पनि अनुभव छ उहाँहरूले, हामीले देखेका छौँ, उहाँहरूले पनि अनुभव बटाउनु भएको छ होइन। अब म चाहिँ के हो भने एउटा मिसन लिएर, अब एउटा मिसन, एउटा उद्देश्य राखेर चाहिँ काम गर्ने हो भने त्यस्तो किसिमको समस्या भोग्नु नपर्ला भन्ने चाहिँ सोचेर चाहिँ एउटै मिडियामा संलग्न छु। अब फेरि मिडियाको अब थाहा नै छ, हाम्रो मिसन पत्रकारिता, म व्यावसायिक भन्दा मिसन पत्रकारितालाई नै बढी जोड दिन्छु होइन। मेरो उद्देश्य पनि त्यही हो। र हामीले चाहिँ पत्रकारिता क्षेत्रबाट के गर्नुपर्छ, कसका लागि गर्नुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य हुन्छ। मैले के गर्छु, कति कमाउँछु, म कहाँ पुग्छु भन्ने चाहिँ मेरो दोस्रो प्राथमिकतामा पर्छ। पहिलो प्राथमिक चाहिँ मिसन नै हो। त्यस कारणले चाहिँ मिसन पत्रकारितामा चाहिँ बाधा पुग्दैन, मिसन पत्रकारिताबाट चाहिँ मैले हात धुनु पर्दैन भन्ने कुरामा चाहिँ के कुरामा प्रष्ट छु भने हाम्रो पत्रिकाको प्रकाशक सम्पादक आदरणीय हाम्रो मकवानपुर जिल्लाकै एकजना अभिभावक हुनुहुन्छ पत्रकार कौशल पाण्डे, उहाँ चाहिँ मिसन पत्रकारितामा चाहिँ जोड दिने अथवा त्यसमा विश्वास गर्ने र त्यही गर्नुपर्छ भन्ने उद्देश्य राख्नुभएको व्यक्ति र म पनि त्यही विषयमा नै बढी जोड दिने र त्यही विषयलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य राखेको हुनाले चाहिँ मलाई चाहिँ खासै अप्ठ्यारो परेन। किनभने अब त्यो एउटै मिसनलाई पुरा गर्नलाई चाहिँ सबैतिरबाट लाग्ने हो भने चाहिँ त्यसले हात धुनुपर्ने अथवा अप्ठ्यारो खेप्नुपर्ने, हप्काइ खानुपर्ने त्यस्तो केही छैन।
हजुर, हामी जहाँ जाँदै सोध्न चाहन्छौँ, पत्रकारिता पेसामै रहेर यहाँको योजना के छ, आगामी योजना?
आगामी योजना मेरो खासै त्यस्तो अब बिग मिडिया हाउसमा गएर अब नाम कमाएर पैसा कमाएर त्यस्तो हाइफाई गर्ने भन्दाखेरि पनि अब आफ्नै क्षेत्रबाट चाहिँ आफ्नो गाउँ टोल अब यही सहरमा चाहिँ एउटा जुनकिरीको काम गर्ने होइन। अब त्यसलाई चाहिँ बिस्तारै आफ्नो ठाउँ क्षेत्र आफूले जति सक्छु, मैले यो सक्छु त्यो सक्छु भन्ने चाहिँ होइन होइन। आफ्नो क्षमता आफ्नो बलले जति भ्याइन्छ, साधन स्रोतले जति भ्याइन्छ त्यति चाहिँ यो क्षेत्रलाई चाहिँ अलि उज्यालो पार्ने होइन। अब पत्रकारिता मार्फत चाहिँ जुन हामीले राखेको उद्देश्य छौँ, समाज परिवर्तन होइन, न्यायपूर्ण समाज रूपान्तरण, सांस्कृतिक रूपान्तरण र जुन प्रगतिको बाटोमा चाहिँ अघि बढ्नको लागि चाहिँ यो समाजलाई केही न केही सानो भए पनि योगदान पुगोस्, सानो भए पनि पत्रकारिता क्षेत्रमा चाहिँ एउटा छुट्टै लाइन स्थापित होस् भन्ने उद्देश्यले चाहिँ हामी लागेका छौँ। अब आगामी दिनहरूमा पनि अब यही पेपरहरू नै हो मेरो, खास गरी चाहिँ प्रिन्ट मिडिया नै हो। यसमा चाहिँ लागेर चाहिँ अब आफूले सकेको काम गर्ने र एउटा पत्रकारिता र साहित्यको क्षेत्रमा चाहिँ केही त्यस क्षेत्रबाट चाहिँ कसैले केही उपलब्धि हासिल गरोस् भन्ने चाहिँ मेरो उद्देश्य हो।
हजुर, धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो र अन्त्यमा केही छ भने भन्न सक्नुहुन्छ?
अरू त खासै तपाईँले भनिसक्नुभयो, तपाईँ आफै पनि यस क्षेत्रमा विज्ञ हुनुहुन्छ होइन, यसमा मैले भनिरहनु पर्ने त खासै केही छैन। तैपनि के हो भने पत्रकारिता अहिले दुई धारा मैले चाहिँ महसुस गरेको, मैले बुझेको चाहिँ मेरो बुझाइ, मेरो व्यक्तिगत नितान्त व्यक्तिगत विचार पनि हुनसक्छ। यो चाहिँ पत्रकारिता अहिले दुई भागमा चाहिँ विभाजित अवस्थामा मैले देखेको छु, एउटा व्यावसायिक र एउटा मिसन। र व्यावसायिक भनेको चाहिँ व्यवसाय भनेको जे अब आर्थिक उत्पादनको लागि अथवा सामाजिक जिम्मेवारी ठुलो कि आर्थिक उत्पादन चाहिँ ठुलो भन्ने हिसाबले चाहिँ कतिपय मिडियाहरू लागेका छन्। अब त्यस विषयमा भन्दा पनि मिसन चाहिँ हाम्रो के हुनुपर्छ भने यसको मतलब फेरि हामी जोगी नै हुनुपर्छ भन्ने त होइन। अब मिसन पत्रकारिताले चाहिँ समाजप्रति बढी जिम्मेवार भएर समाजप्रति चाहिँ अझ सशक्त रूपमा चाहिँ समाजको चाहिँ आवाज बोलिदियोस्। समाज भन्ने बित्तिकै फेरि अब धेरै थरी पर्छ होइन, त्यसमा पनि पछाडि पारिएका निमुखा अशिक्षित त्यस्ताहरूको चाहिँ पीडितहरूको चाहिँ आवाजहरू बनेर चाहिँ अगाडि बढ्न सकियोस् भन्ने चाहिँ लाग्छ। अब विशेष गरी हाम्रो मकवानपुरमा चाहिँ हेटौडामा चाहिँ महिला मिडियाकर्मीहरू चाहिँ आउने र जाने क्रम जारी नै छ। अब यसमा चाहिँ हामीले पनि के विचार गर्न जरुरी छ भने हामी चाहिँ कुन क्षेत्रमा चाहिँ कसरी गर्न, हामी मिडियामै लाग्नुपर्छ, मिडियामा नै उ गर्नुपर्छ भन्ने पनि छैन, अरू क्षेत्रमा पनि त सफल महिलाहरू छन् नि त होइन। अब आफूलाई इन्ट्रेस्टेड भएको क्षेत्रहरू, आफूलाई रुचिको विषय भएको क्षेत्रहरू छन् भने अलिकति मेहनत पनि गर्नु पर्यो, अलिकति अभाव पनि खेप्नु पर्यो, अलिकति सङ्घर्ष पनि गर्नुपर्छ होइन। हाम्रो समाज व्यवस्था यही हो, हामी छोरीहरूलाई चाहिँ छोराहरू जतिको सजिलो र सहज वातावरण यो समाजले हामीलाई दिँदैन पक्कै पनि। त्यस कारणले हामीले चाहिँ अझै सङ्घर्ष गर्न जरुरी छ, अझै हामीले चाहिँ हाम्रो आवाजहरूलाई अलिक फराकिलो पार्न जरुरी छ। र रुचिको क्षेत्र पत्रकारितै बनाउने हो भने पनि यस क्षेत्रमा चाहिँ अझ बढी सङ्घर्ष, अझ बढी सशक्त, अझ बढी जिम्मेवार, अझ बढी अनुशासित हुन जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
कार्यक्रम महिला सशक्तिकरणको आजको श्रृङ्खलामा रहेर हामीले कुराकानी गर्यौं प्रयास अर्ध साप्ताहिकका सहसम्पादक, त्यसै गरी आधा संसार म्यागजिनका प्रकाशक एवं सम्पादक, विशेष गरी भन्नुपर्दा पत्रकार नानीमाया विष्टसँग उहाँसँग रहेर गरिएकै नै कुराकानी सँगसँगै आजको लागि कार्यक्रम महिला सशक्तिकरण यति नै। अर्को हप्ता फेरि पनि तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म पूर्णिमा बिदा हुन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।
रेडियो कार्यक्रम महिला सशक्तिकरण।